ImageKhabar.com.
नेपालको अन्न भण्डारको नामले चिनिएको तराई क्षेत्रमा आधुनिक प्रविधि र कृषि सामग्रीको अभावमा धान खेती प्रभावकारी हुन सकेको छैन। सर्लाही लगायतका तराईका जिल्लामा केही दिन अघिदेखि नै धमाधम धान रोपाई भइरहेको छ। विगतका तुलनामा यो वर्ष पर्याप्त पानी नपर्दा सिंचाईको प्रबन्ध नरहेको क्षेत्रमा अझै पनि जमिन बाँझै छ। सरकारले कृषिलाई आधुनिकीकरण व्यावसायिक बनाउने नीति ल्याए पनि किसानमैत्री प्रविधिको अभावमा अधिकांश कृषकलाई समस्या भएको छ। प्रदेश सभा सदस्य बेची लुङ्गेली सरकारले किसानको समस्या समाधान गर्न नसकेका कारण धान खेती प्रभावित भएको बताउनुहुन्छ।
जमिनको लागि चाहिने भनेको उर्वर भूमि, उर्वर भूमिको लागि चाहिने भनेको उब्जाउ जमिन हुनको लागि चाहिँ सिँचाइ पर्याप्त मात्रामा जबसम्म सिँचाइको व्यवस्था हुन सक्दैन तबसम्म चाहिँ उत्पादन वृद्धि हुन सक्दैन।
धान दिवसका औपचारिक कार्यक्रम मनाइए पनि किसानको समस्यामा ध्यान दिन नसके त्यसको कुनै सार्थकता देखिँदैन। किसानको यस्तो समस्यालाई सरकारले बुझिदिनु पर्ने किसानहरूको आग्रह छ। खेतीयोग्य जमिन प्रशस्तै भए पनि राम्रोसँग उपयोग नहुँदा खाद्यान्नको माग पनि धान्न नसकिएको उद्योग वाणिज्य संघ हरिपुरका अध्यक्ष शंकर दाहालको भनाइ छ।
आम्दानीको स्रोत बनाउने जुन लक्ष्य लिएको छ त्यो चाहिँ अहिले साँच्चै भन्ने हो भने बेरोजगारीहरू बाहिर गएका छन्, त्यो बेरोजगारी रोक्नको लागि विशेष गरेर कृषिलाई चाहिँ प्राथमिकता दिनु पर्यो।
असारको आधा समय सकिने लाग्दा सर्लाही लगायतका तराईका जिल्लामा धान रोपाई प्रभावकारी बन्न सकेको छैन। आधुनिक प्रविधि र कृषि औजारको र सिंचाईको राम्रो प्रबन्ध नभएपछि अधिकांश कृषकलाई समस्या भएको हो। इमेज समाचारका लागि प्रकाश मैनाली, सर्लाही।
For more news and updates, subscribe, like and follow